भाइहरूले मर्यादित रहेर अनुशासनपूर्वक जुन खेल प्रदर्शन गर्नुभयो, आउने दिनमा पनि यस्तै खालको मर्यादित, अनुशासित र धार्मिक परम्परागत खेलहरूलाई पनि तपाईहरुले निरन्तर एउटा युवा, किनभने युवा सभ्य समाज निर्माणको अग्रदूत एउटा कर्ताको रूपमा पनि समाजले हेरेको हुँदाखेरि मुस्ताङ जिल्लाको युवाहरूले जुन आजको दिनसम्ममा जसरी खेल, कला र संस्कृतिमा आफ्नो एउटा युवामा हुनुपर्ने जुन एउटा अनुशासन, जुन युवामा हुनुपर्ने एउटा जोस, जुन युवामा हुनुपर्ने एउटा प्रगतिशील सोच, जुन युवामा हुनुपर्ने एउटा परिश्रम, मेहनत, यो सम्पूर्ण कुराको जुन मिश्रणका साथ तपाईहरुले विगत केही वर्षदेखि पहिलाका पूर्व खेलाडीहरू र वर्तमान खेलाडीहरू जुन आउँदै गर्ने जुनियर खेलाडीहरूलाई जुन एउटा सकारात्मक प्रभाव तपाईहरुले यस कार्यक्रमको समापन हुँदै गर्दाखेरि जुन तपाईहरुले त्यो सकारात्मक प्रभाव राख्न सफल हुनुभएको छ, त्यसमा मेरो पनि हृदयदेखि नमन छ। र आउने दिनमा पनि यो संस्थाको एउटा विशेष गरी मेरो पारिवारिक हिसाबले पनि यो संस्थाको मलाई मेरो व्यक्तिगत रूपमा यसको महत्त्व छ, किनभने यो संस्थाको संस्थापक अध्यक्षको रूपमा पनि मेरो आदरणीय बुवा एवं यसै जिल्लाबाट पटक पटक निर्वाचित हुनुभएका जनप्रतिनिधि एवं पूर्व मन्त्री रोमी गौचन थकालीले पनि दुई कार्यकाल यस गरिमामय संस्थाको नेतृत्व गर्ने अवसर जुन प्रदान गर्नुभयो र जुन यो संस्थामा रहेर जुन हाम्रो यो हिमाली जिल्लाको चिनारी हो, समुदायमा आधारित सहअस्तित्व स्वीकारेर समन्वय गरेर सहकार्य गरेर जुन एउटा सामाजिक कामहरूलाई जुन हामीले यो फड्कोसम्म मार्न सक्यौँ, ती यस्ता कुराहरूका बारेमा जुन भ्याल्यु, जुन यो कल्चर, यो जुन संस्कार बुवाले यो संस्थाबाट आफ्नो नेतृत्व विकास गर्ने क्रममा पनि यो संस्थाको ठुलो योगदान रहेको हुँदाखेरि त्यही नेतृत्व विकास गर्ने जुन यो संस्थाबाट उहाँले सिक्नुभयो, त्यही संस्कार हामी छोराछोरीलाई पनि उहाँहरूले यही तवरमा आफ्नो व्यक्तिगत स्वार्थ र निजी स्वार्थ भन्दा पनि समाज र सामाजिक कामहरूमा तल्लीन हुनु नै एउटा राष्ट्रसेवक, एउटा नागरिकको पहिचान हुन सक्दछ भनेर जुन हामीलाई बचपनदेखि यो सिकाउनुहुन्थ्यो, यही नै तपाईँ हामी सबैको पुँजी हो। यसैलाई नै तपाईँ हामी सबैले निरन्तरता दिँदै अगाडि बढाउनु पर्ने, अहिले काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने यो हाम्रो अहिलेको युवा पिँढीलाई हाम्रो जिम्मेवारीमा आएको छ। र अहिले केही प्राविधिक कारणले पहिला सधैँ भाग लिने गरेका स्थानीय क्लबहरूमध्ये दुईवटा क्लबले भाग लिन नसक्नु भएको पनि जानकारीमा आएको छ। आशा गर्दछु त्यो केही प्राविधिक कारणका कारणले गर्दाखेरि उहाँहरूले यस पटकको 51औं संस्करणमा भाग लिन नसक्नु भए पनि आउँदो 52औं संस्करणमा सम्पूर्ण यो थाक क्षेत्रभित्र अवस्थित हिजो विगत परम्परागत स्थापना कालदेखि सहभागी हुँदै जुन यो संस्थालाई यो अवस्थासम्म ल्याइ पुर्याउन अमूल्य अतुलनीय योगदान दिएका सम्पूर्ण क्लबका पदाधिकारीहरू, अग्रजहरू र खेलप्रेमी स्थानीय समुदायका अग्रजहरूले पनि अर्को साल सबैजना हिजो विगतमा जसरी सबै थाक क्षेत्रभित्र रहेका इष्टमित्र, दाजुभाइ, युवा खेलाडीहरू, युवतीहरू आफ्नो जिल्लाभित्र रहेको, आफ्नो समुदायभित्र रहेको परम्परागत खेल, धार्मिक सांस्कृतिक पक्षको जगेर्ना संरक्षण गर्नको लागि एकबद्ध भएर लाग्नु भएको थियो। आउने संस्करणबाट यही परिपाटीमा तपाईँ हामी सबै गोलबद्ध भएर जिल्लाभित्र रहेको आफ्नो कला, धर्म, संस्कृतिको पक्ष यसको संरक्षणको निम्ति अघि बढ्न सकोस् भन्ने मेरो शुभकामना दिँदै अन्तिममा आज म खेलाडी साथीभाइहरूलाई एउटै मात्र के भन्न चाहन्छु भने आज न निर्मल स्पोर्टिङ क्लबले जितेको हो, न तपाईँको हाम्रो अन्नपूर्ण युवा क्लब ताक्लुङले हार बेहोरेको हो। यहाँ सबैले जित्नु भएको छ, किनभने यो जुन खेल र खेलकुदको मर्यादा हो त्यसभित्र रहेर तपाईँहरूले जुन खालको एउटा स्पोर्ट्सम्यान स्पिरिट एउटा प्रदर्शन गर्नुभएको छ, त्यसले यो खेल, यो भलिबल खेलमा आउने दिनमा कसैले पनि जित्ने कसैले पनि हार्ने खालको मूल्य त्यो खालको परिपाटी नभइकन तपाईँ हामी सबैले जुन यो खेल मार्फत हाम्रो सामाजिक पुँजीको रूपमा रहेको यो संस्थाको गरिमा उच्च राख्नको लागि जुन योगदान पुर्याउनु भएको छ, त्यसले यहाँ न कसैले जितेको छ न कसैले हारेको छ। म केवल एउटै मात्र सन्देश प्रवाह गर्न चाहन्छु, जिन्दगी पनि एउटा खेल जस्तै हो र त्यो खेलको खेलाडी तपाईँ हामी सबै हो। कोही मैदानमा खेल्छन्, कोही मैदान बाहिर खेलेको हुन्छ। त्यो भएको भएर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूको प्रतिस्पर्धी आज निर्मल स्पोर्टिङ क्लबको प्रतिस्पर्धी टिम अन्नपूर्ण युवा क्लब होइन, र त्यस्तै अन्नपूर्ण युवा क्लबको प्रतिस्पर्धी टिम निर्मल स्पोर्टिङ क्लब पनि होइन। तपाईँहरू प्रत्येक खेलाडी र व्यक्तिको प्रतिस्पर्धी तपाईँहरू आफै हो। तपाईँहरूले हरेक दिन तपाईँहरूले आफ्नै व्यक्तित्वसँग प्रतिस्पर्धा गर्नुपर्छ। तपाईँहरूको रियल, तपाईँहरूको असली चुनौती र असली प्रतिस्पर्धी भनेको तपाईँहरू आफै हो। हिजोभन्दा आज, आजभन्दा भोलि कसरी आफूले आफूलाई परिष्कृत गर्दै, कसरी आफूले आफूलाई थप परिमार्जन गर्दै, कसरी आफूले आफूलाई आजभन्दा भोलि, हिजोभन्दा आज थप विभिन्न आयाममा अनुशासित हुँदै सकारात्मक दिशातिर लम्किँदै जाने र सभ्य समाज निर्माणमा जसरी समाजले युवालाई अग्रदूतको रूपमा हेरेको छ त्यो मूल्य मान्यतालाई स्थापित गर्नको लागि आफ्नो तौरबाट के कस्ता योगदान दिन सकिन्छ ती कुराहरूमा तपाईँहरूको सधैँ सधैँ चुनौती र प्रतिस्पर्धा हुने भएको भएर आज यस गरिमामय मञ्चबाट सम्पूर्ण युवा युवती र खेलप्रेमी साथीभाइहरूलाई म यही एउटा सन्देश दिन चाहन्छु कि तपाईँहरूको असली प्रतिस्पर्धी तपाईँहरूको आफ्नै अतीत, तपाईँहरूको आफ्नै विगत र आजको निर्मल स्पोर्टिङ क्लबभन्दा भोलिको निर्मल स्पोर्टिङ क्लबको खेलाडीहरू कसरी योभन्दा माथि पुग्ने, त्यो भएको भएर यो दुई टिम बिच आज जुन सौहार्दपूर्ण वातावरणमा एउटा फाइनल खेल सम्पन्न भयो, रोचक भयो, प्रतिस्पर्धात्मक भयो र म आज मेरो अन्नपूर्ण युवा क्लबका 7 नम्बरका खेलाडी मेरो प्रिय भाइ जो खेलकुदको क्रममा उच्च प्रदर्शन गर्दा गर्दै एउटा नसोचेको घटनामा दुर्घटना, अब आफूले आफूलाई एउटा एक्सिडेन्टमा इन्जर्ड हुन पुग्यो, उसको शीघ्र स्वास्थ्यका लाभको कामना गर्दै र आउने दिनमा यस गरिमामय संस्थाको उत्तरोत्तर प्रगतिको लागि जे जस्ता भौतिक नैतिक जे जस्ता सहयोग गर्नुपर्ने हुनेछ त्यस्ता सहयोगको आएको खण्डमा कतिपय पनि पछि नहट्ने बाचा र प्रतिबद्धताका साथ मेरो अन्तिम भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल, जय खेलकुद, जय थाक खेलकुद तथा सांस्कृतिक विकास सङ्घ। अर्को साल फेरि पनि लेतेमा भेट्ने बाचाका साथ मेरा भनाइलाई अन्तिम रूप दिन चाहन्छु। धन्यवाद। जय नेपाल।